मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 मा छौँ। यो अजिङ्गरे भन्ने ठाउँ हो, तपाईँ देख्न सक्नुहुन्छ। यो अजिङ्गरेको बस्तीबाट हामी बोलिरहेका छौँ आजको जनबोली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, धेरै ठाउँमा मानिसहरू छन्, धेरै ठाउँमा घरहरू छन्। जहाँ मानिस छन् त्यहाँ कतिपय बिस्तारै बिस्तारै घरहरूबाट चाहिँ विस्थापित भएको अवस्था देखिन्छ। जहाँ घर छन् बन्द अवस्थामा छन्, जहाँ मानिस छन् त्यहाँ समस्या छ। समस्या र मानिस र घरको बिचमा जो तारतम्य मिल्नु पर्थ्यो यो अजिङ्गरेमा मिल्न सकिरहेको छैन। पानी छैन भन्यो भने खोला बगेको छ, पानी छ भनौँ भने चाहिँ खोलाको पानी खोलैमै छ, माथि आउने सम्भावना छैन। खोलाको पानी माथि ल्याउलान् र वितरण गर्लान् भन्ने चाहना जनताको थियो। हरेक चुनावमा हाल्दा भोट हालियो, अब त आउला पानी भन्ने लाग्छ चुनावमा भोट हाल्दा। तर चुनावपछि विजय भएका मान्छेहरूले न पानी पुर्याए न यो ठाउँमा अनुहार देखाए। यस्तै यस्तै कहानी मानिसहरूले बोलिरहेका छन्। हामी निरन्तर तपाईँमाझ यो कुरा गरिरहेका छौँ। नमस्ते, शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम दयरा भण्डारी।
यहीँ बस्नुहुन्छ?
मेरो घर यहीँ हो, अजिङ्गरे।
अजिङ्गरे ठाउँ रमाइलो रहेछ।
ठाउँ त अब रमाइलो थियो, अब धेरै रमाइलो हो ठाउँ त। अब गर्ने के हो, अब यो विविध कारणले गर्दा, खानेपानी सिँचाइको कारणले गर्दा अहिले सारा गाउँ विस्थापित भयो, सबै चाहिँ तलतिर गए। अब चाहिँ पुरा यो उजाड भयो ठाउँ, पुरा चाहिँ यो चाहिँ झारपात उम्रेर पुरा खेती हुने जग्गा अहिले झारपात उम्रेर जङ्गल बन्यो।
सबैभन्दा ठुलो समस्या भनेको सिँचाइ हो।
सिँचाइ हो। अब सिँचाइ भइदिएको भए स्वर्ग हुन्थ्यो ठाउँ। अब सिँचाइको कारणले गर्दा हिजो चाहिँ पुर्ख्यौलीहरूले चाहिँ आए, उतिखेर पाते मल थियो, अनि खेती किसान गर्थे, मल जल हुन्थ्यो, गाई भैँसा पाल्थे। त्यतिखेर चाहिँ सस्तो चाहिँ अजान पनि फल्थ्यो। अब सबै किसिमले चाहिँ अहिले चाहिँ गाईबस्तु पनि पाल्न छोडे मान्छेहरूले, कोही देश विदेश जान लागे। यस्ता भएका चाहिँ जग्गा जमिनहरू सबै त्यत्तिकै रहे। अब त्यति समय प्रकृतिले पनि खै अब चाहिँ त्यस्तो किसिमको चाहिँ छेउछेउका भएका चाहिँ पानीका मूलहरू पनि सुक्न थाले। अब आएका चाहिँ बजेटहरू पनि अधुरा छन्। अब यहीँ हेर्नु, सिँचाइको लागि यत्रो चाहिँ अरबौँ खरबौँ रुपियाँ लगानी लगाएर अहिले पाता चाहिँ त्यत्तिकै चाहिँ बिछ्याएर राखेका छन्। कोही पाता चाहिँ केटाकेटीहरूले अब कोही ढुङ्गालाई हानेर कोही एक दुईवटा पाता पनि फुटालेका छन् भन्ने सुनेका छौँ।
यो सिँचाइको यो आयोजना चाहिँ आयो,
सिँचाइको आयोजना आयो,
त्यो बेला त अब त पानी पाइने भयो भन्ने मनमा त लाग्यो होला।
अब सबै खुसी भए, जब पानी आउँछ ठाउँ बन्छ, अब सबै हामी चाहिँ खुसी भयौँ त्यतिखेर। अब केही दिन केही वर्ष पछाडि हेर्दा त अहिले चाहिँ जहाँ त्यो खनेको चाहिँ पानीको लागि खनेका त्यहाँ खाड्डा थिए त्यो पनि पुर्यो खोलाले, बाँकी बनाएको घर त्यत्तिकै छ। अब त्यहाँका मसिन या यहाँ छ या तल छ, कुन ठाउँमा छ थाहै छैन, लापत्ता भएको छ। अब त्यतिखेर त हामी खुसी थियौँ भने त्यस्तै छ अवस्था। अब हेरौँ, अब नजिकै चाहिँ हाम्रो चाहिँ एउटा स्वास्थ्य चौकी छ। पहिले त कोही मान्छे हाम्रा बिमारी भएपछि नि तल चाहिँ स्वास्थ्यले एउटा एम्बुलेन्स त दिएको छ, त्यो एम्बुलेन्सद्वारा पनि हामी बिमारीलाई चाहिँ आवाजाव लिने चाहिँ गर्ने थियौँ हामी, होइन?
हजुर, हिँड्दै गर्नु है, यता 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 जाँदा
भइसकेपछि अहिले त्यो एम्बुलेन्स पनि खै कता गयो, कुन ठाउँ गयो, त्यो अत्तो पत्तै छैन।
भने तपाईँहरूले एम्बुलेन्स खोज्दाखेरि एम्बुलेन्स पाउने अवस्था छैन भनौँ न।
एम्बुलेन्स छैन अहिले। हामी चाहिँ पारी सुर्खेतको चाहिँ एम्बुलेन्स बोलाएर त्यसरी बिमारीलाई हामीले लिने गरेका छौँ अहिले।
ए कैलालीमा बस्ने
अब स्टेजहरूमा चाहिँ बोक्ने गऱ्यौँ अहिले बिमारी जति।
यो घर पनि बन्द, यो ताला लगाएर हिँड्नुभएको छैन। यो कसो घर हो?
यी त अब यी हाम्रा चाहिँ पहरा भण्डारी मेट भन्छन्।
ए मेट, त्यो भने मेट भने चाहिँ पहिला केलाई भनेको?
मेट भनेका कुल्लीका चाहिँ उतिखेर इन्डियाको ठाउँमा गएर चाहिँ कुल्ली लिएर अनि चाहिँ त्यहाँका चाहिँ कामगारहरूलाई परिचालक गर्ने एउटा मेट इन्डिया लिएर जाने गर्थे।
ए प्रमुख मान्छे इन्डियाली।
बड्डा साहसी हुन्, रमणीय मान्छे हुन्। अब गर्ने के, सबैको अवस्था त्यही हुने हो, भोलि बुढो अवस्था भइसकेपछि नि जानै पर्ने हो सबैले।
ए भनेपछि त्यसपछि यो घर अहिले अब ताला लगाइयो।
भनेपछि अब ताला लागेको छन्। अब
यस्ता यो त एउटा मेटको घर भयो, यस्तै त थुप्रै घर होला नि।
अरू छन् जाने मेटको घर भयो, यो अरू हाम्रो यो देवकोटा टोलमा कोही घर पनि हेर्नु त्यो सबै त अब खाली हो, सबै यो कोही पनि हुनुहुन्न,
ए बिस्तारै यहाँ छोड्दैछन्, उता जाँदैछन्।
सब तलतिर जाँदैछन् अहिले। त्यस्तै छ अवस्था। छोराहरू त त्यही छन्, लम्कीतिर छन्।
भन त राजनीति धेरै हुने, मोहन्यालमा भोट धेरै हाल्नुपर्ने, तर
भोटको लागि त यस्तो छ, अहिले घर मान्छे मात्रै विस्थापित भए, तर चाहिँ भोटको लागि त उनीहरूका चाहिँ भोटर त यहाँकै छन्। भोलि फलानु फलानु घरका मान्छे कहाँ छन् भनेर यहाँकै नेताहरू गएर त्यहाँ खोज्न थाल्छन् तल गएर। गर्नु केही छैन, तर भोट खोज्न जान्छन्। तर यहाँ चाहिँ विकास छ छैन, के भयो कस्तो भयो भनेर यहाँ हेर्न आउने कोही छैनन्।
तपाईँ आफै पनि त इन्डिया जानुहुन्छ,
म त अब इन्डियन हजुरसँग मैले अघि पनि भनिसकेँ होइन, म इन्डिया जाने आउने गर्थेँ। अब गत वर्ष बस्ने थियो, अब गर्ने के, अब विगतमा चाहिँ हामी कतिको चुनाव भयो हाम्रो यो भएको 79मा है, 79को चुनावमा लगभग 25-30 वर्षसम्म चाहिँ पार्टी पार्टी भनेर एमालेमै लागियो, सङ्घर्ष गरियो, लड्न त गरियो, सबैसँग चाहिँ सङ्घर्ष गरियो।
बस्ने वातावरण भए त यहीँ बसिन्थ्यो नि।
अब विविध कारणले चाहिँ साथीहरूसँग मनमुटाउ भयो, चाहिँ चित्त बुझेन। अब एकीकृत समाजवादीबाट मैले वडा सदस्यबाट चाहिँ वडामा लडियो,
लडियो, चुनाव जितिएन, हारियो।
यो पराजय भयो भनौँ भने अब गर्नसम्म चाहिँ गरौँला, केही देखाउँला, समाजको लागि गर्नुपर्छ भन्ने सोच गरेको थिएँ, तर अब त्यस्तै भयो, यस्तै चाल छ।
अब राजनीतिले पनि गाउँमा पानी ल्याइदिए, बिजुली ल्याइदिए त जसले ल्याए पनि हुने, त्यसलाई धन्यवाद दिनु पाइन्थ्यो।
जसले ल्याए पनि हुन्थ्यो, ल्याउँ त त्यसलाई धन्यवाद दिन पाइन्थ्यो। यहाँ पार्टी भनेर चाहिँ कोही काङ्ग्रेस, एमाले, माओवादी चाहिँ समाजवादी भन्ने नभनेर कोही पनि हो त्यस्तो मान्छे आएर यो ठाउँको लागि चाहिँ बुझिदिने र सोधिदिने मान्छे आइदिएको भए हाम्रो लागि भनेको चाहिँ सबै भनेको उही मात्रै हो।
जिल्लाको सरकारले हो कि प्रदेश सरकारले हो कि यहाँ पर्याप्त मात्रामा औषधि पनि पाउँदैन। यहाँ हाम्रो सोल्टामा एउटा स्कुल थियो, 12सम्म पढाइ हुने, त्यो स्कुलको मास्टरलाई पनि थायी शिक्षकलाई कटाएर उल्टा फालेर यहाँको अहिलेको गाउँपालिकाको सरकारले, यो मौलियल गाउँपालिकाको सरकारले त्यो थायी शिक्षकलाई उल्टा फालेर आफ्नो भोलिया भन्ने मान्छेलाई अस्थायी शिक्षकलाई यहाँ लिएर पठाएको भन्ने कुरा सुनेको छ। यो पनि बडा दुःख लाग्दो कुरा हो। स्वास्थ्यको लागि, सिँचाइको लागि, शिक्षाको लागि यहाँ निरन्तर भयो भनेपछि विकास हुन्थ्यो भन्ने मेरो त्यही भनाइ हो।
थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ जो लामो समयदेखि यहीँ बसेर यहाँकै दुःख भोगेर जिन्दगी चलाइराख्नु भएको छ र एकजना हामीसँग हुनुहुन्छ। हजुर नमस्ते, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो नाम जौमती जैसी,
हजुर कति वर्ष के हुनुभयो त?
50।
50 वर्ष के हुनुभयो। यहीँ अजिङ्गरीमा बसेको कति भयो हजुर?
अजिङ्गरे यहीँ जर्मन।
यहीँ जन्मिनु भयो है। छोराछोरी कति छन् अहिले?
छोराछोरी 4 छोरी 2 छोरा।
4 छोरी 2 छोरा, 6 भयो है। अजिङ्गरीमा खेत चाहिँ रहेछ, बाँझै राख्नु भएको रहेछ त?
पानी छैन, कहाँबाट आउने हो?
ए पानी छैन है? पानी चाहिँ खोलामा रहेछ, माथि नआउने भयो।
माथि आउँदैन,
आफूले खाने पानी पनि छैन, कहाँ जानुपर्छ?
छैन। कहाँ जानुपर्छ? नामनाको अहिले आशा देउन वरिया बनाया त्यो खोलाइदिए बोकेर ल्याउन
त्यो पनि चाहिँ छैन रेगुलर आउने भन्यो।
आउँदैन।
पानी भइदिए त कति राम्रो हुने।
पानी भइदिए त राम्रो हुने थियो।
अजिङ्गरेमा है समस्या सबभन्दा पानीको।
सबभन्दा पानीको हामी समस्या।
घाँस काट्न लाग्नु भएको छ क्या? घाँस अम्राको पहिला चाहिँ अलि माथि डाँडामा जानु पर्थ्यो कि
घाँस काट्न आएको, डाँडै जान्छौँ हामी घाँस।
अहिले पनि डाँडामा?
अहिले पनि हामी खरडीमा डाँडा जान्छौँ, पानी छैन केही छैन, त्यही सुकेर मर्छौँ, अरू के हुने हाम्रो ठाउँ।
अहिले त्यो भयो। त्यो अहिले पनि घाँस काट्न डाँडै जानु पर्यो। डाँडा जाँदा त धेरै मान्छे डाँडाबाट चिप्ले पनि होलान्।
उता
घटना घटिया छ केही
घट्या
यहाँ चाहिँ घाँस काट्ने?
22-23 घटे बाज्यू, 22-23 घटे हामीले गन्थ्यौँ र।
ए 22-23 भइसक्यो है, भनेको डाँडाबाट खसेर घाँस काट्ने बेला मान्छे मरे पनि।
मरे तँ त 22 मरे।
22 मरे भने दुःख त कस्तो रहेछ भन्नु नि त। यसो भए त खाने पानीभन्दा ठुलो त गाई भैँसी पाल्नलाई घाँस काट्दाखेरि त्यहाँ दुःख रहेछ त।
दुःख त कति छ कति छ हामी दुःख।
आफूले चाहिँ यसरी घाँस काट्छौँ डाँडामा भनेर अन्त ठाउँका महिलालाई सुनाउँदा त यो त कथा जस्तो लाग्छ होला।
औ अझ हाम्रा छोराछोरीको पनि यस्तै दुःख भयो त। अब पढ्नु छैन केही छैन, घाँसै काट्दैछन्।
यसो
औ
लोटेर होइन यहीँ अजिङ्गरीमा।
छोराछोरीलाई आफू गर्नु त आफू गन्छु र छोराछोरीलाई पनि यस्तै छ।
गाउँमा कोही नेताहरू के छ समस्या भनेर आइदिन्छन् त
भोट हाल्ने बेला आवा दिदीबहिनी भन्ना नमस्कार गर्दा पछि कोही आउन नसाउन।
भोट हाल्ने बेला आओ भन्छन्,
औ आ भन्ना उइ त तम्रै भन्ना हाल्ला
त्यो बेला भोट पनि हाल्नुभयो। के कारणले हाल्नुहुन्छ, अब विकास गर्दैलान् भनेर?
विकास भन्ना त छन् त, विकास गरिदिउँला भन्ना केही हद्दान केही।
ए त्यो बेला भोट हाल्ने बेला मात्रै भन्ने भयो। त्यहाँ पछि घर आउँछन् कि आउँदैनन् त कोही?
आउन आइन हो पछि त फर्किँदैन,
अहिलेसम्म
अहिलेसम्म कोही आउन आएन,
आफूले भोट हाले मान्छे अहिले आएछन् कि छैनन् कोही?
कोही आएन।
कोही आउँदैनन् है।
अझ अब भोट सुरु जानुभयो भन्न लाग्यो हुन्न। अब
भोट हाल्ने बेला पानी दिनु पर्यो भन्नुहुन्छ कि हुँदैन?
भन्न त छु उइ त अँ भन्ना केही दिँदैन केही।
त्यो बेला चाहिँ अब भन्ने भयो है।
नेताहरू अब हजुरहरू त महिला दिदीबहिनी हुनुभयो, कहिलेकाहीँ केही तालिमका कुरा भए, केही सिप सिक्ने कुरा, कोही कसैले
त्यसो सिकाउनु त अघि आयो भन्ने हुन् त, त्यसो त कामाट लिए कामाट खाए आया बजेट
के कुरा भइदिए भए राम्रो हुन्थ्यो भन्ने लाग्छ गाउँमा?
राम्रो त हुने थियो।
गाउँमा आफूलाई के लाग्छ? अरू ठाउँमा के कुरा राम्रो छ, आफ्नो गाउँमा के छैन?
अरू गाउँ त सबतिर छ, हाम्रा त केही नै। अरूका गाउँ त अब गाडी आए बिजुली आए सबतिर खाने पाइन्छ, हाम्रा गाउँ त केही पनि छैन। ए
बिजुली पनि अहिले तार तान्न लागेछन् फेरि।
त्यो भन्ने मात्रै के दिना हुन्।
ए पहिला पनि ताने,
पहिला त्यो अझ बादल भयो भने अहिले आशा हाले हुन्, त्यो पनि त्यस्तै मात्रै हुन्,
पहिलाको त्यसको पनि अब आश छैन भनौँ, किनभने पहिलाले पनि तार ताने।
आश छैन।
केही भन्नुहुन्छ नेताहरूलाई?
त्यही भन्ने।
नमस्कार नमस्कार, शुभ नाम के पर्यो?
त्यसो केही नमस्कार। पारु भण्डारी।
पारु भण्डारी।
हजुर, नातिनी।
छोरी हुने नातिनी भइ के? कति छन् छोराछोरी?
मेरा 4 छोरा एक छोरी, 2 बुहारी, एक नाति 2 नातिनी।
4 छोरा। ओहो, धेरै बुढो भइसक्नु भयो त।
धेरै बुढी भइसकेँ अब, दुःखैमा गयो यो जीवन यहाँ भनेको, यो ठाउँमा, यो गाउँमा।
कति वर्ष के हुनुभयो? कति वर्ष के हुनुभयो?
म 55
55। 55 वर्षै पुगिसक्नु भयो।
पुगिगएँ 55।
सानै उमेरमा विवाह हो क्या हो?
सानै उमेरमा भयो, 11 वर्ष।
कति कति 11 वर्षको उमेरमा यहीँ भयो विवाह?
विवाह त अछाम हो।
अछाममा। त्यो बेला त थाहा पनि थिएन होला विवाह भयो भन्ने, होइन? भने 11 वर्षमा बिहा भएर पनि घरबार गरी खाइयो भन्नु न।
थाहा हुन्न, थाहा हुन्न। खाइयो खाना, त्यो त्यही थरको चलन पनि त्यही छ।
अहिले भन्दाखेरि त के भन्दा हुन् मान्छेले, होइन? 11 वर्षमा बिहा भयो भने त पत्याउँदैन होला होइन?
कोही पत्याउँदैन अहिले, अहिलेको पत्याउने त्यसो भनेपछि
हामीले 11 वर्षमा घर गरी खायो भन्दाखेरि
कोही पत्याउँदैन।
छोराछोरीले भन्नुहुन्छ कहिले के?
भन्नु कहिले पिछाडिपट्टि।
समस्या गाउँमा के छ त?
गाउँमा समस्या के हुने त बाबु, त्यही त हो, पानीको समस्या, सिँचाइ पानीको समस्या, खाने पानीको समस्या,
उठिदिनु। हजुर हजुर हजुर।
केही हिँड्ने बाटाको समस्या। यो गाउँमा त सबैतिर समस्या छ त, गाउँमा समस्या त अब भन् जिन्दगी यसै गयो।
यस्तै जिन्दगी गयो भनौँ। 55 वर्ष भनेपछि त तपाईँ कति वर्षमा आउनु भएको थियो अजिङ्गरेमा?
म अजिङ्गरे कति वर्षमा आएँ
तर जहिले आए पनि दुःखैमा भयो,
दुःखैमा, 20-25 वर्ष आएँ।
सुख होला भन्ने स्थिति
अछाम छोडेर यहाँ आएँ, यहाँ पनि दुःखै छ बाबु अहिले। अब अछाम राम्रै होला अहिले, अब
बरु अहिले त अछाम राम्रो भयो होला, जानुभएको छ?
गइ छैन पो, तर राम्रै छ अब अछाममा, नराम्रो छैन, राम्रै छ।
बत्ती बालौँ अँध्यारो छ, पानी खाउँ सिँचाइ पानी छैन।
पानी छैन, केही यहाँ बिजुली छैन। अब यहाँ त यो सबैतिरको त्यस्तै छ कि यो अब बोन्नाल भनेपछि अब यो बोन्नालै हो, यो बोन्नाल भन्ने बोन्नालै हो।
बन्डाल
यो सारा सब चिज भन्ने धोका खानेभरिले यहीँ आए हुन्छ।
ए धोका खानेले, धोका खाने भयो।
पानीका दुःख यहीँ, सिँचाइ पानीका दुःख यहीँ, जमिन जग्गा बाँझो यहीँ, नेता आउने घर घर आया, उताका आमा दिदी तमी भन्या हामी भन्या बौलाया कन्नाउनी हाल्या डोला हाल्या यिनीहरू लिए म ठ्याक्क बोटसोट हलाए फेरि फर्कन आएन।
ए त्यो बेला कन्डामा हालेर लिने भए
कन्नामा हालिदिन्छन् त, एउटा बुढाबुढी बोकेर लिन्छन् ती भोट हाल्ने बेला, अनि दिने बेला उता यहाँ आउन नि हामी अहिले किन सोध्ने हुन्, किन सोध्ने हुन्, अहिले रिङ्ने कुर्सीमा बसेका छन्, तिनीहरू सोध्ने जरुर के छ?
भोट हाल्ने बेला। अहिले नि बुढाबुढीको हालखबर सोध्दैनन्। ती रिङ्ने कुर्सीमा बस्नेलाई के भन्नुहुन्छ त अहिले भन्नु?
अब तिमीलाई भन्ने के, रिङ्ने कुर्सी बसेकै छन्, ती कुर्सी पनि अझ कोही अर्को ढाल होला, ऊ पनि अझ त्यसै अन्याय हो, ऊ पनि आउने अझ अहिले आमा दिदी आमा बुवा तमी दाजु भाउजू भन्नुभयो, उहाँ पछि केही नै, ऊ पनि त्यसै गरी आउने।
भने जति जोगी आए पनि कानै चिरिएका भन्ने
अब कानै चिरेका आउना।
राम्रा गरे भन्थ्यो नि त। अब के कुरा भइदिए भए राम्रो हुन्थ्यो समस्या?
पानी भइदिए भए, बिजुली भइदिए भए, बाटाघाटा सपडिदिए भए बाबु, यो जग्गा अब यो हेर्नु न तपाईँले देख्नुभयो यति बाँझा रहने पानी हुनु पाए, अब त्यो भए अब राम्रो हुने थियो। अब त्यसो केही छैन,
तरकारी फलै खाइहुन्थ्यो नि त पानी भयो भए।
खाने छौँ, तरकारी फलाउने छौँ, पानी भइदिए, खाने पानी छैन। अब 1 घन्टा आउन 1 घन्टा जान, 2 घन्टा खाने पानी ल्याउन छु, क्याको तरकारी फलाउने आएँ, नाम मात्रै हो।
नाम मात्रै अब त्यो जग्गा चाहिँ छ, पानी छैन, आफै खाने पानी छैन, जग्गा हाल्ने पानी कहाँबाट पानी?
पानी छैन, सिँचाइ पानी कहाँ आउने, खाने पानी छैन भने त्यस्तै हो जिन्दगी त यस्तै छ।
जे होस् अब लाइट आउला भन्ने विश्वास लाग्छ त। अब
अब के पाउने बा, आउने होइन आउने होइन, कोही दिने होइन दिने होइन।
बजार किनमेल गर्नु पऱ्यो भने कहाँ गर्नुहुन्छ? केही किन्नु पऱ्यो भने कहाँ जाने?
सोल्टा कि चिसापानी?
कस्तो कि सोल्टा कि चिसापानी।
बिजुलीको समस्या, सडकको समस्या, मूलभूत रूपमा बसाइसराई जुन आधारमा मानिसहरू गरिरहेका छन्, यदि यो क्रम बढ्दै जाने हो भने भोलि अजिङ्गरे गाउँ नामको चाहिँ हुनेछ, तर यहाँ मान्छे बसोबास गर्ने बहुत कम हुनेवाला छन्, किनभने बसाइसराई असुविधा कारण मान्छेहरू बिस्तारै सर्दैछन्। हामीसँग एकजना स्थानीय हुनुहुन्छ। नमस्ते हजुर, शुभ नाम के पर्यो?
नमस्ते, मेरो नाम मदन प्रसाद भण्डारी।
हजुर,
म यहाँकै स्थानीय विद्यालयमा शिक्षकको काम गर्छु।
यहीँ विद्यालय, कुन विद्यालयमा पढाउनुहुन्छ?
हजुर, यो कालिका माध्यमिक विद्यालयमा।
जस्तो आज हामी अजिङ्गरेमा छौँ, बस्ती हेऱ्यौँ जम्मै खाली हुँदै रहेछ,
यो अहिले यहाँ हेर्दाखेरि तपाईँको विगत 2 वर्ष जति भयो, लगभग लगभग 50% आधा जति मान्छे चाहिँ बसाइसरिसके। यो यसको प्रमुख कारण भनेको उसरी अब यो सिँचाइ नै हो, सबैभन्दा ठुलो कारण नै सिँचाइ हो।
मान्छेले गाउँ छोड्दैछन्।
गाउँ छोड्दैछन् होइन। अब यो मान्छेले गाउँ छोड्नुको प्रमुख कारण सिँचाइ हो। सिँचाइ अन्न उत्पादन छैन। अब चाहिँ मान्छेले चाहिँ नौकरीकै भरमा, इन्डियाकै भरमा, विशेष गरी यहाँको चाहिँ लगभग 90% मान्छेहरू चाहिँ इन्डियाकै भरमा चाहिँ आफ्नो गुजारा चलाइरहेका छन्। यो अब यहाँ अन्न उत्पादन
ठाउँ सुन्दर भए पनि, सम्भावना भए पनि, तर सुविधा छैन। जमिन छ तर सिँचाइको सुविधा छैन, यहाँ उब्जाउ हुने स्थिति पनि रहेन।
छैन, उब्जाउने स्थिति छैन। तपाईँको वर्षभरि चाहिँ गरेको खेती किसानीले 3 महिना पनि मान्छेले आफ्नो गुजारा गर्न नसक्ने अवस्था छ। त्यसो भएको हुनाले अब मानिसहरू चाहिँ यो गाउँ अहिले बसाइसराई गरेर एकदम रित्तिने अवस्था हो।
पहिला यहाँ पनि मान्छे, यो गाउँ पुरै मान्छे थियो होइन?
यो अहिले तपाईँको पहिला चाहिँ 2 वर्ष अगाडि, धेरै पनि भएको छैन, लगभग 1.5-2 वर्ष अगाडि यही टोलमा लगभग 9 देखि 10वटा घर थिए।
यो टोललाई के भन्छ?
यो यसलाई हामी चाहिँ यो अजिङ्गरे यो नै हो उसरी, अब यसलाई अजिङ्गरे नै भन्छ, पानी ट्याङ्की टोल, पानी ट्याङ्की टोल भन्छ।
पानी टङ्की। पानी टङ्की टोल भने पानी टङ्की भनेको
यो पानी ट्याङ्की टोलमा तपाईँको चाहिँ 10वटा घर जति थिए होइन। अनि 2 वर्षको अन्तरालमा मान्छेहरू चाहिँ बसाइ सरेर तपाईँको चाहिँ 2, हजुर
पहिला पानी टङ्की यहीँ थियो, पानी टङ्की यहीँ थियो, अहिले यो बन्द भयो।
अहिले त्यो पानी छैन, त्यो पानी पनि सकियो।
अब गाउँ चाहिँ पानी टङ्की रह्यो टोल, तर पानी छैन।
हो, टोल चाहिँ पानी ट्याङ्की छ, हो नामको मात्रै पानी ट्याङ्की छ, मान्छेले चाहिँ त्यो स्रोतै छैन। 2 घर मात्रै चाहिँ तपाईँको अहिले बस्ती छ। यो सबै समग्र यो हो, यो सिँचाइ हुने हो भने मान्छे चाहिँ बस्ती फर्कन तयार छन्।
यदि सिँचाइ हुने हो भने मान्छे बस्ती फर्किन सक्छ।
मान्छे चाहिँ तपाईँको एउटा घरको मात्रै भरोसामा चाहिँ तराईतिर बसाइ सरिरहेका छन्, तराईतिर लम्की चुवातिर विशेष गरी त्यस्तो अवस्था छ। अनि त्यो सँगै यो अब हाम्रो चाहिँ
जस्तो अब हामीले यो के भएको यो खास
यो हावाहुरीले चाहिँ यो आगो चाहिँ यहाँ बारी डढेलो लागेको थियो वनमा, हावाहुरीले चाहिँ त्यहाँबाट आगोको चाहिँ फिल्का, यो तपाईँको 20 दिन अगाडिको घटना, 20-22 दिन अगाडिको घटना हो।
यो होइन? ए यो भर्खरकै घटना हो यो। अँ अँ
यसमा त्यो रुखबाट चाहिँ आगो आएर चाहिँ यो जल्यो।
अँ
यहाँ नजिक चाहिँ पानी अब नहुँदाखेरि मान्छे चाहिँ प्रशस्तै होइन, आगो निभाउनुको लागि गाउँभरिको मान्छे चाहिँ प्रशस्त थिए, तर हामीसँग पानीको स्रोत अब नजिक पानी कतै पनि नहुँदाखेरि हामीले यो आगो चाहिँ निभाउन सकेनौँ।
अँ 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 सर उता साइड। जस्तो यो कसको घर हो यो?
यो मणिराम भण्डारीको घर हो।
ए
उहाँको चाहिँ अब यो मणिराम भण्डारीको अन्नदेखि लिएर लत्ता कपडादेखि लिएर जति थियो सबै चाहिँ यसमा चाहिँ जलेर नष्ट भयो।
अँ ए यहाँ घर नै थियो।
हामीले केही पनि बचाउन सकेनौँ। यो घर सबै घरमै नै सकेनौँ, सबै चाहिँ यहाँ।
ए कुनै जोगाउन सकिएन। यदि पानी भइदिएको भए रुखमा आगो यहाँ नजिकै लाग्यो,
यो अलि टाढा नै हो, तर पनि त्यहाँबाट अब फिल्का आएर
जङ्गलबाट लागेको आगो रुखमा लाग्यो, रुखबाट यहाँ आयो।
रुखबाट यहाँ आयो। अब यो आगो लाग्ने बित्तिकै हामीले चाहिँ थाहा पायौँ, तर आगो लाग्ने बित्तिकै थाहा पाउँदा पनि हामीसँग पानी नहुँदाखेरि हामीले चाहिँ निभाउन सकेनौँ।
मान्छे त तर पानी कहाँबाट ल्याउने, यहाँ त स्रोत छैन।
पानी ल्याउनको लागि तपाईँको 1 किलोमिटर जति हामीले टाढा गएर त्यही पनि उकालो गरेर 1 किलोमिटर जति टाढा जानुपर्ने अवस्था आयो। हामीले चाहिँ आगो निभाउन नै केही पनि जोगिएन।
केही जोगिएन भनौँ न। भने पानीको कस्तो हाहाकार छ भन्ने कुरा यहाँ देख्न।
एकदम पानीको एकदमै चाहिँ
केही क्षतिपूर्ति कसैले दियो, यो कोही आयो त्यसपछि हेर्न आगो लागेपछि?
यसको लागि हामीले पछि अब त्यो प्रशासनमा चाहिँ गऱ्यौँ, अनि उहाँहरू चाहिँ आएर यहाँ चाहिँ यसको अब स्थलगत अनुगमन गरेर रिपोर्ट लिएर जानुभयो।
अँ अँ
अब क्षति धेरै भयो।
अँ
अब त्यसको खास अब लत्ता कपडा अन्नदेखि लिएर सबै जति थियो यहाँको यो उब्जाउ सबै यहीँ थियो।
कति जति क्षति भएको थियो त्यो बेला?
अब त्यो सबै काठ थियो, दार थियो।
केही क्षतिपूर्ति पाइयो?
अब त्यसको लागि प्रोसेस भइरहेछ। अब खै त्यसको लागि
कसैले दिने, कोही नेताहरू आएर यसो स्थानीय सरकारका मान्छे,
नै स्थानीय सरकार त कसै कोही पनि यहाँ चाहिँ चासै छैन। अब त्यही प्रशासन सम्बन्धित पक्ष चाहिँ प्रशासन आएर यसको स्थलगत अनुगमन गरेर गयो।
प्रशासन। समस्या चाहिँ तपाईँले आफूले जस्तो राजनीति गर्नेले राजनीति गरे मोहनहालमा यही ठाउँबाट के कुरा गरिदिएनन् जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ मनको कुरा?
अब यो चाहिँ राजनीति गर्ने क्रममा अब भोट माग्ने क्रममा यहाँ चाहिँ हामीले हाम्रो प्रमुख समस्या हामीलाई अरूभन्दा पनि तपाईँ अरू हामीलाई बजेट अरू ठाउँमा नहाल्दा पनि हामीलाई केही गुनासो छैन। हामीलाई चाहिँ जसरी पनि सिँचाइको पानी हामीलाई उपलब्ध गराउनु पऱ्यो, जसरी हुन्छ हामीलाई चाहिँ पानी उपलब्ध गराइदिनु पऱ्यो भनेर चाहिँ हामीले गऱ्यौँ। अब उनीहरूले पनि बाचा गरे, तर ती बाचाहरू उनीहरूले चाहिँ पुरा गर्न सकेनन्।
तपाईँ आफै पढाउनुहुन्छ।
हो हो।
यो अजिङ्गरेमा सिँचाइ सुविधा पुर्याउन भनेर यो जुन आयोजनाको सुरुवात गरिएको थियो, यी सोलरका पाता जङ्गलमा छन्, कतिपय पाता फुटेका छन्, कतिपय पाताका तार चुटेका छन्, तर यो बनाउनमा न स्थानीय सरकारले पहल गर्यो, न सङ्घले पहल गर्यो, न प्रदेशले पहल गर्यो। सिँचाइको सुविधाबाट वञ्चित एक घुट पानीका लागि तडपिरहेका मानिसहरूका लागि यो सोलरका पाता हेरिरहनु मात्रै भएन, किनभने यसले केही कुरा सुविधा पुर्याइदिएको भए, यो सुचारू भएको भए एक लेभलमा चाहिँ काम गर्न सकिन्थ्यो, नागरिकलाई सुचारू भएको भए सुविधा हुन्थ्यो। तर यी पाता अहिले वर्षौँदेखि यस्तै अल्पत्र अवस्थामा परेका छन्। करोडौँको लगानी बालुवामा पानी हाले जस्तै भइदिएको छ। अजिङ्गरेमा पानी छैन, मानिसहरू काकाकुल भएर तडपिरहेको यो परिवेशमा यी पाताको सन्देश के हो? प्रदेशले बुझोस्, स्थानीय सरकारले बुझोस्। गर्नै नसकिने भए यो जङ्गलमा पाता किन ल्याइयो? यदि गर्न सकिन्थ्यो भने यो पाता त्यसै किन अल्पत्र पारियो? यसको जवाब चुनाव जितेका, सत्ताको बागडोर सम्हालेका र कुर्सीमा बसेका मानिसहरूले दिनुपर्छ कि दिनु पर्दैन, यस क्षेत्रका नागरिकहरूले बताइरहेका छन् र सोधिरहेका छन्। चुनावमा पानी दिने, घर घरमा बिजुली दिने, बाटो पुर्याउने आश्वासन दिने नेताहरू यो बस्तीमा आउनुपर्छ या पर्दैन, त्यो कुर्सीमा बस्नेहरूले जानुन्, नभए चुनाव त फेरि पनि आउला, फेरि पनि भोट माग्नु पर्ला, त्यो बेला जवाब के दिने हो त्यो सोचेर तयार राख्नुहोला। तर यी पाताले अहिले पनि भनिरहेका छन् कि हामीलाई कहिले प्रयोग गर्ने हो, पानी कहिले पान्छौँ, नागरिकले बताइरहेका छन्। यही कार्यक्रम मार्फत हामी आग्रह गर्न चाहन्छौँ।